घुस गया था पानी में।
हेर्नुहोस्, प्रचण्डजी आउनुभयो माथि नमस्ते गर्दै,
चल
अह
हामी पार्टी एकता गरौँ, यस्तो गरौँ उस्तो गरौँ भन्दै आउनु भएको छ।
आर्मी का गाना है ना, आर्मी का
अह
मैले के भने भन्दाखेरि तपाईँ यदि मैले भनेको मान्नुहुन्छ, मेरो माग पुरा हुन्छ भने तपाईँलाई म सहमत छु,
ये वाला। भाई गाना छोड़ा वो गाना किधर से बजेगा?
अह
नत्र यदि अरू अन्यथा कुरा गर्नुहुन्छ फेरि पनि तपाईँले यस्तो मान्छे मार्नतिर जानुहुन्छ भने म यस्तो सहमति लिन्न भने।
नेपाल का प्रधानमन्त्री बोल रहा है केपी ओली। किधर से बजा है यार? उसले जैकेट लगा लिया।
धुलो छ र त बुबर ल्याइछ हामीले खिच्नको लागि।
हे धन्यवाद।
अँ।
के कुन च्यानलमा आउँछ?
यो यस्तो छ, यो च्यानलको नाम अलि लामो छ होइन, यो म अलि
ए त्यो झुटो पर्छ, ढुङ्गा कसरी हिरा आउँछ, ढुङ्गा आउँछ, हिरा ढुङ्गा आउँछ फेरि।
अनि
अनि स्कुल पुर्याए पानी पुर्याए हुँदै थियो त यार।
त्यो कसले गर्दा नि?
ए काङ्ग्रेसको 2007 सालदेखिको पार्टी कुरो थाहा छ? ए बाबा, बोल्ने पनि एउटा सिमा आउँछ।
होइन, राम्रै कुरा गरे पछिल्लो।
तपाईँ के ज्ञान छ राजनीतिमा? के ज्ञान छ तपाईँलाई?
अनि तपाईँलाई जनताले यत्रो नाम दिएछ, सान दिएछ, दाम दिएछ,
ए बाबा, डरेको भने कि पाँचवटा प्रधानमन्त्री भएको छ, त्यसै भयो होला, त्यसै भयो होला, पाँचवटा प्रधानमन्त्री भएको छ।
तपाईँको त बाहिर त धेरै आलोचना पनि हुन्छ नि। ल गाउँदै गाउँदै एउटा गीत छ नि, एउटा गीत छ नि।
राई छुमा छुमा क्या के छौ, राई छुमा, राई छुमा छुमा क्या के छौ, राई छुमा।
अह
खटपट केही होइन, तर उहाँले माग्नुहुन्छ नेपाल सिक्किम म दिन
अह
हाँ बेटा, तनी देर इंतजार कर, मैं कल तो।
सक्छु।
हो,
हिन्दीमा बोल्नु पर्थ्यो होला सायद।
हिन्दीमा बोल्नु पर्ने कसरी बोल्नुहुन्छ होला?
तपाईँले के बोल्नुहुन्थ्यो हिन्दी? तपाईँलाई हिन्दी नै आउँदैन।
म त नेपालको जर्नलिस्ट र नेपाली बोल्न चाहन्छु।
तपाईँ इन्डियन नागरिक पाइसक्नु त्यतिखेर म के शर्मा ओली प्रधानमन्त्री थिएन भने हेर्नुहोस्।
हेलो हाई, म एलबिएस, मेरो साथमा हुनुहुन्छ खगेन्द्र बराल। खौ हामी यतिखेर सुलाईमा छौँ। सुलाईमा हो?
अघि भने
सुलाई
यस, हामी सुलाई 17मा छौँ र रमाइलो गरेर आएका छौँ र ईद पनि नजिकै आइरहेको छ र कतिपयको छुट्टी हिजोदेखि भइसकेको छ, कतिपयको छुट्टी आजदेखि भइरहेको छ र कति छुट्टी भोलि ड्युटी गरेर पनि छुट्टी हुँदैछ। र सम्पूर्ण नेपालीहरूलाई हाई भन्न चाहन्छौँ र इन्जोय गर्नुहोला र रमाइलो गर्नुहोला। मसँग हुनुहुन्छ आज, अब कुन नामले सम्बोधन गरौँ त्यो मलाई आफैलाई थाहा छैन, तैपनि म बिचमा पनि विभिन्न प्रकारले चाहिँ इन्ट्रोडक्सन गर्छु। अहिले मसँग हुनुहुन्छ नक्कली शेर्पाजी। शेर्पाजी, तपाईँलाई स्वागत छ।
ए धन्यवाद। के यो कुन च्यानलमा आउँछ?
यो यस्तो छ, यो च्यानलको नाम अलि लामो छ होइन, पूर्व पश्चिम
केमा
ए
पूर्वाञ्चल के बगाएर नमस्ते पूर्वाञ्चल एन्टरटेनमेन्ट।
नमस्ते
यस हो, त्यसमा एक्ज्याक्टली त्यसैमा आउँछ। र तर तपाईँ देशको गण्य मान्य व्यक्ति, आज हामी तपाईँलाई साउदी अरब भेटायौँ, तपाईँ चाहिँ कसरी आइपुग्नुभयो?
ए बाबा, के भन्दाखेरि के हुन्छ भन्दाखेरि नेपालमा कति बस्ने, नेपालमा के हुन्छ, सबै दलाल हुन्छ।
हजुर, अह धेरै हुन्छ नि नेपालमा सुविधा छ
सबै प्रधानमन्त्री के, प्रधानमन्त्री हाँस्य कलाकार हो, सिधै भन्नुहोस् म प्रधानमन्त्री कमेडी म्यान हो, प्रधानमन्त्री कमेडी म्यान हो।
अहिलेको के विषयमा त्यस्तो भन्नु तपाईँ?
कमेडी म्यान उखान भनेपछि के हो थाहा छ? चुट्किला भनेपछि उहाँलाई भाषण दिनुपर्छ यार, कस्तो भाषण दिनुहोस्, चुट्किला भनेपछि थाहा पाउनुहोस्
होइन, उहाँ त धेरै राम्रो मान्छे त। अनि तपाईँलाई त एउटा पत्रकार, एउटा चाहिँ सामान्य व्यक्तिले एउटा चाहिँ साझा सवालमा एउटा प्रश्न गरेका थिए, सिङ्गापुरकोलाई ढुङ्गालाई हिरा बनाए, हाम्रो देशलाई हिरालाई ढुङ्गा बनाए भन्ने प्रश्न यो के थियो?
भन्नुहोस्।
यो उहाँले प्रश्न
ए त्यो झुटो पर्छ, त्यो ढुङ्गा कसरी हिरा आउँछ, ढुङ्गा आउँछ, हिरा ढुङ्गा आउँछ फेरि।
अनि उहाँले एउटा कुरा अर्को पनि राख्नु भएको थियो, हाम्रो देशले शिक्षाको कुरा पनि गरेको, तपाईँले चाहिँ अर्कै कुरा भन्नुभएको थियो, जे साथी त्यस्तो नि हुन्छ र?
ए बाबा, शिक्षा कुरा बढिरहेको छ। पहिले गाउँ गाउँमा स्कुल थियो, ए स्कुल थियो, पहिले धुलो पानीमा पढ्थेँ, अनि स्कुल पुर्याए पानी पुर्याए हुँदै थियो त यार।
थिएन, त्यो कसले गर्दा नि?
ए काङ्ग्रेसको 2007 सालदेखिको पार्टी कुरो थाहा छ?
ओ थाहा छ, तर काङ्ग्रेस त पछिल्लो समय त एकदमै खस्केको देखिन्छ नि।
उही पार्टीले गर्छ। ए बाबा, खस्केमा जे भने के रुख हरियो छ त, सुक्या रुख, रुख सुक्या।
अनि काङ्ग्रेसका त धेरै रुखहरू पनि ढलिरहेछन् त, अनि रुखको कुरा गर्ने हो भने
ए बाबा, कसले हाल्छ हाल्छ सडकमा ल्याउ बनाउँछ रुख हालेर बाँधेर।
होइन, हामी त्यस्तै देख्छौँ त नि।
ए भाइ, तपाईँ कसले बनायो पत्रकार यार तपाईँ?
पत्रकार बनियो त अब के भन्नु यसमाथि अब?
ए बाबा, बोल्ने पनि एउटा सीमा आउँछ।
होइन, राम्रै कुरा गरे पछिल्लो
तपाईँ के ज्ञान छ राजनीतिमा? के ज्ञान छ तपाईँलाई? तपाईँ जस्तो बच्चा
होइन, त्यति ज्ञान त तपाईँलाई छ, तपाईँ बुद्धिजीवी ज्ञानीजीवी होइन, काङ्ग्रेसको मान्छे वरिष्ठ तपाईँ चाहिँ नेता पनि हो, तर जे कुरा भइरहेछ नेपालमा त्यसमा त अलिकति अपक्ष छ नि।
ए बाबा, हुन्छ त, म के गरौँ, म के गरौँ, म के गर्न सक्छु?
तपाईँ एउटा देशको गान्ने मान्ने व्यक्ति भएर
ए बाबा सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई छिराउटी लाग्छ, मैले के गर्न सक्छु?
नेतृत्व लाग्छ, म गर्छु त गएर बाथरुममा, तर सक्नुहुन्न।
मैले के गर्न सक्छु?
तर तपाईँले आम जनतालाई त के गर्नु पर्यो नि?
कसले के गर्छ म हेर्न सक्छु? गरिरहेछ के सिस्टमले गर्छ, नियमले गर्छ, कानुनले गर्छ, मैले गर्नुपर्छ।
ए बाबा, तपाईँले के त ल्याउनु त पर्यो नि।
जनताको सरकार हो, जनताको सरकार तपाईँलाई थाहा छ?
जनताले तपाईँलाई जनताले चुन्यो त नि।
जनताको सरकार अहिले जनताको अस्ति हामीले सरकार चाहिँ बनाइसक्यो, तपाईँलाई थाहा छ?
अनि तपाईँलाई जनताले यत्रो नाम दिएछ, शान दिएछ, दाम दिएछ, सबै।
ए बाबा नभएको भनेर कि पाँचवटा प्रधानमन्त्री भएको छ, त्यसै भयो होला, त्यसै भयो होला, पाँचवटी प्रधानमन्त्री भएको छ।
तपाईँको त बाहिर त धेरै आलोचना पनि हुन्छ नि,
ए बाबा के कसले गर्छ? राम्रो मान्छेले चाहिँ के बाबा मेरो शुभचिन्तकहरूले मलाई मान्छ, तर आलोचना गरेर गर्छ के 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 मेरो के छु म त मलाई मेरो के जान्छ?
छन् नि विपक्ष व्यक्तिहरू। ठिकै छ। अब अहिलेलाई चाहिँ अब शेर्पाजीलाई चाहिँ स्थापित गर्छौँ। धन्यवाद छ तपाईँ चाहिँ हाम्रो चाहिँ आइदिनु।
ए बाबा तपाईँको इन्टरभ्यू यति छोडो हुन्छ, मलाई के गर्नु भन्नु भनिदिनु, त्यो प्रश्नै छैन तपाईँसँग, प्रश्नै छैन।
होइन, अब हामीसँग अरू पनि हुनुहुन्छ नि, अब केपीजी हुनुहुन्छ, अब प्रचण्डजी हुनुहुन्छ, उहाँलाई पनि समय दिनु पऱ्यो नि त।
ए बाबा तपाईँ खल गरेको अरू दुनियाँ छोडिदिनुहोस् यार, के कुरा गर्नु किन आउनु सेवा
ठिकै छ, अहिलेलाई हामीसँग शेर्पाजी हुनुहुन्थ्यो। तपाईँले चाहिँ धेरै
ए भाइ त पत्रकार को खालको पत्रकार त के पत्रकार?
होइन, अब पत्रकार अब यस्तो हो, तपाईँलाई म कसरी सम्झाउँ बुझाउँ।
ए भाइ यो च्यानल कुन अरे, कुन च्यानल यो?
यो नमस्ते पूर्वाञ्चल हो, इन्टरटेनमेन्ट।
नमस्ते पुरा चाहिँ इन्टरनेटबाट चाहिँ लाइक गर्नु सेयर गरिदिनु होला है।
एकदमै
है यो म सुदूर पश्चिम देउडाको मान्छे है,
नमस्ते। एउटा गीत गाइदिनु नि त।
म गाउँछु, गीत पनि गाउँछु।
ल गाउनु गाउनु त, ल गाउनु त गाउनु त।
ए भाइ म के सोचेको तपाईँले?
ल एउटा गीत छ नि, एउटा गीत छ नि।
राई छुमा छुमा क्या के छौ राई छुमा, राई छुमा छुमा क्या के छौ राई छुमा। खबर के म गिराएर हिँडेको मान्छे,
खतरा खतरा गीत गाउनुहुन्छ उहाँ नै हो नक्कली शेरबहादुर, सुपर र बब्बाल होइन।
म गिराएर हिँडेको मान्छे, एउटा मान्छेको अरू पनि ठिक लागिरहेछ भने हाँसो हेर्नु हाँसो के खालको हाँसो हाँसो म पत्रकार चित्त बुझिरहेको है।
ओएमजी ओएमजी, म एकदमै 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 के अरे गाह्रो भइरहेछ। म केपी शर्माजी, तपाईँलाई हार्दिक स्वागत छ नमस्ते पूर्वाञ्चलमा।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। ए के का दुनियाँ इन्टरटेनमेन्ट भनिएको छ, के भनिएको छ, तपाईँले के गर्नु खोज्नु भएको?
तपाईँलाई हामीले स्वागत गरेको नि।
धन्यवाद, नमस्कार सम्पूर्ण दर्शकवृन्दमा।
हजुर
मलाई आज यो पूर्वाञ्चल इन्टरटेनमेन्टमा चाहिँ इन्भाइट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। अब म तपाईँलाई केही प्रश्न राख्न चाहन्छु केपी शर्माजी ज्यू।
मलाई ताजुब लाग्छ, जुनसुकै इन्टरभ्यू पनि प्रश्नै मात्रै राख्नुहुन्छ तपाईँहरूले। मलाई अचम्म लाग्छ, कहिलेकाहीँ त उखान तुक्का पनि भन्न लाउनुहोस् न।
हामी पनि एउटा प्रश्न राख्छौँ।
कति प्रश्नै मात्रै गर्नुहुन्छ,
उखान काम तपाईँले त विभिन्न अब समारोहमा कार्यक्रममा
कति प्रश्नै मात्रै गर्नुहुन्छ, कति मलाई तनाव दिनुहुन्छ यार।
होइन, त्यस्तो होइन, तपाईँ त यसोमा पपुलर हुनुहुन्छ नि त, जनताले मन पराएछन्।
तपाईँले पत्रकार हुनुभएको छ, तपाईँलाई सजिलो छ, प्रश्न मात्रै सोध्नुहुन्छ तपाईँलाई त्यसको एन्सर थाहा छ छैन? मैले दिने मलाई गाह्रो छ नि, मलाई गाह्रो छ, तपाईँलाई गाह्रो छ छैन नि?
एकचोटि तपाईँले भन्ने हो नि, मैले जरि म त प्रश्न गर्नु छैन, तपाईँले भन्नु पर्यो केपी शर्माज्यू, माननीय सामान्यज्यू, व्यक्तिज्यू, पछिल्लो समय
भन्नुहोस्। तपाईँले सुन्नुहोस् है, तपाईँले यो मान्य सामान्य भनेर मलाई फुर्काइरहनु भएको छ। मलाई यस्तो मन पर्दैन।
होइन,
म सामान्य जनता जस्तै, म प्रधानमन्त्री हो, तर म सामान्य जनता जस्तै छु। हेर्नुहोस्,
तैपनि मैले सम्मान त गर्नु पर्यो नि मान्य।
सम्मान गर्नुहोस् आफ्नो ठाउँमा छ, तर यति चिप्लो भाषामा नगर्नुहोस् के।
म पहिलोचोटि प्रधानमन्त्री सामान्य व्यक्तिज्यू ज्यूको चाहिँ म इन्टरभ्यू लिन गएर र उहाँ एकदम कडा हुनुहुन्छ होइन, रमाइलो भइरहेको छ। तपाईँले हेर्दै जानु होला, पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल जहाँ कहीँबाट हेर्नु होला। नमस्ते पूर्वाञ्चल एन्टरटेनमेन्टलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
पूर्वाञ्चल इन्टरटेनमेन्ट।
र अब भने चाहिँ म पछिल्लो समय केपी शर्मा ओलीको चाहिँ विभिन्न विवादका कुराहरूमा यहाँ खोल्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नु होला र ध्यान दिएर हेर्नु होला, यो भिडियो छोडेर कहीँ पनि नजानु होला। अब केपीज्यू, तपाईँलाई चाहिँ पछिल्लो समय दर्शक श्रोताहरूले चाहिँ विभिन्न प्रकारका कार्टुन साटुन ट्रोल बनाउने गरेका छन्, तपाईँ त्यसलाई के रूपमा लिनुहुन्छ? रमाइलो मान्नुहुन्छ अथवा चाहिँ गुस्सा गर्नुहुन्छ या रिसाउनुहुन्छ?
मलाई ताजुब लाग्छ यस्ता विषयदेखि।
हजुर।
जसको काम छैन, जसले केही काम पाउँदैन त्यही गर्छ।
अह
जो फेसबुकका भित्तामा जतिखेर अनलाइन बस्छ त्यसको काम छैन।
अह अह
हेर्नुहोस्, त्यसले मेरो कार्टुन बनाउँछ, जे बनाउँछ, उखान बनाउँछ, तुक्का बनाउँछ, उसको काम छैन, बनाउँछ, उसले नाम कमाउँछ।
अह अह
तपाईँले पनि आज मेरो इन्टरभ्यू लिएर चाहिँ एउटा आफ्नो च्यानल अगाडि बढाउँछु भन्नुभएको छ नि, त्यो सोच्नु भएको छ नि, त्यस्तै हो।
हजुर हो।
उसले पनि एउटा फेसबुकमा फलोवर्स बढाउनु
तपाईँ त्यसमा तपाईँलाई
यार मोटा
छ।
रिसै उठ्दैन है?
वाला सुई है नहीं, पतला वाला है, धागा ही नहीं घुसते।
मलाई केही जस्तो लाग्दैन, मेरो नामको लागि गरिरहेको छ।
पतला वाला सुई है, घुसते ही नहीं, धागा ही नहीं।
जे गर्नु, राम्रो सोचे पनि नराम्रो सोचे पनि मेरै नाम त लिन्छ
अनि
उधर जाएंगे मार्केट।
नि।
तपाईँको नाममा र तपाईँले बोलेका उखान टोकाउन चाहिँ तपाईँले बोलेका विभिन्न कुराहरू हुन्, जस्तै ग्यासका कुराहरू, जस्तै पानी जहाज कुराहरू, जनताले त्यसलाई कार्टुन पनि बनाएर केही कलाकारले गीत पनि निकाले।
हो गया एक क्यों नहीं आ रहा? हेलो, हाँ,
पुनी का बेटा है,
तपाईँलाई त्यो विषयमा केही भन्नु छ?
पुणे का बेटा।
बेटी है ना।
हाँ,
हेलो, उसको बोल दीजिए
मलाई भन्नु धेरै छ,
हजुर।
थोड़ा, वो पुनी अभी नहीं है, नेपाली है, बोलिए
म धेरै भन्दै पनि आएको छु। मैले के भनेको छु भन्दा
हेलो।
आप उसको बोल दीजिए अभी नहीं है पुनी।
पाकिस्तानबाट तेल आउँछ, चाइनाबाट रेल आउँछ भनेर भनेकै हो।
हाँ, काट गया।
हजुर
अब त्यो ग्यासको कुरा चाहिँ इन्डियाबाट आउँदाखेरि चाहिँ
मैंने काट दिया यार, ऐसे
पुनी,
रोकिदिउँ त्यो
बोले।
हाँ
हजुर।
त्यो पनि हामीले भनेकै हो।
पुनी की बीवी है ना,
तपाईँले इन्डिया कुरा बिचमा ल्याउनु भयो र तपाईँसँग सम्बन्ध मोदीसँग राम्रो छैन भन्ने चाहिँ छ नि मिडियामा चर्चा।
क्या बोला? हाँ,
सेक्सी माल है।
मलाई यस्तो कुरा नगर्नुहोस् तपाईँले,
बुढ़ा भी गया।
नहीं बूढ़ा तो यही है ना, चला गया
कस्तो कुरा गर्नु
कसैसँग पनि सम्बन्ध राम्रो नराम्रो भन्ने हुँदैन।
वो वैसे ही करते हैं।
हेर्नुहोस्,
होइन, त्यस्तै जनताले त्यस्तै भनेको छ नि त।
क्या होगा? फोन करता है।
राम्रो नराम्रो सम्बन्ध भन्ने सम्बन्धै हुँदै हुँदैन, नराम्रो भएपछि त सम्बन्धै हुँदै हुँदैन नि, राम्रो नराम्रो कुरै हुँदैन।
तपाईँको त प्रधानमन्त्री माननीय
चलिए बैठिए।
बास्केट
हाम्रो मोदीजीसँगको सम्बन्ध अलिक खटपट छ अरे, त्यही भएर तपाईँ चाइनातिर लाग्नुभयो अरे भन्ने प्रश्नहरू।
बास्केट लेना है।
त्यस्तो खटपट सटपट केही पनि होइन। हेर्नुहोस्, खटपट केही होइन, तर उहाँले माग्नुहुन्छ नेपाल सिके माग्नु, म दिन सक्छु,
हाँ बेटा तनी देर इंतजार करो, मैं आइब रहल
हो,
त्यस्तो कुरा हो।
कपड़ा फिर करो, कपड़ा कपड़ा फिर,
त्यस्तो कुरा गर्नुहुन्छ उहाँले?
उहाँले पुरा नेपाल दिनुहोस्, म तपाईँलाई हरेक बनाइदिन्छु भन्नुहोस्,
कपड़ा फिर। हाँ आबि रहल
अनि
तर म दिन्न भन्नुहोस्।
छी हमें बस 10 मिनट में बोले,
अरू यदि मेरो ठाउँमा अरू प्रधानमन्त्री हुन्थ्यो भने उसले
तपाईँले त
10 मिनट में अब। हाँ
दिइसक्थ्यो, मलाई लाग्छ दिइसक्थ्यो नि।
हो,
ले हम आबि रहल छौ,
तर तपाईँ यतिखेर म नेपाली हो भनेर तपाईँले इन्टरभ्यू लिन
अनि तपाईँको त
ले हम आबि रहल छौ।
चाहनुहुन्न, म इन्डियन भनेर हिन्दीमा बोल्नु पर्थ्यो होला सायद।
हिन्दीमा बोल्नु पर्ने, कसरी बोल्नुहुन्थ्यो होला?
तपाईँले के बोल्नुहुन्थ्यो? तपाईँलाई हिन्दी नै आउँदैन।
म त नेपालको जर्नलिस्ट र नेपाली बोल्न चाहन्छु।
तपाईँ इन्डियन नागरिक पाइसक्नु त्यतिखेर म के शर्मा ओली प्रधानमन्त्री थिएन भने हेर्नुहोस्।
तपाईँको धेरै विवादहरू छ, मैले भनेर साध्य पनि छैन। अब तपाईँलाई अब दुःख पनि लाग्ला माननीयज्यू, होइन, सम्मान
ये लोग क्या कर रहे हैं?
ए
पानी में दौड़ा दौड़ा के
गर्छु म तपाईँलाई।
बाबा, के चाहिँ छ त त्यस्तो विवाद
मारना चाहिए यार।
होइन,
भन्नुहोस्।
ये आगे भी है ना।
तपाईँको चाहिँ ग्यास ल्याउँछु, ग्यासको पाइपलाइन बनाउँछु, घर घरमा पाइपलाइन पुऱ्याउँछु भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ।
लेकिन उसमें मैं गया था ना उस दिन, बंसी
हाँ
मलाई ताजुब लाग्छ नेपालीहरूको एउटा राष्ट्रिय रोग भने ग्यास्ट्रिक हो।
लेके भी गया था, बंसी भी मेरे पास है ना, बहुत बंसी है मेरे पास, 15-20 बंसी है।
हेर्नुहोस् है, त्यसलाई चाहिँ
हाँ,
उसी जगह गया था, लेकिन
उतारो टाक पारेर चाहिँ उता के घोप्टो पारेर त्यसलाई पातलो लगाएपछि
नहीं मिला।
बहुत पानी यार, मेरे जैसा आदमी तो वो घुसेगा ना
लाइटर जलाइदिनुहोस् न, तपाईँको ग्यास्ट्रिक
हाँ
उसका ऊपर नीचे।
उपचार भइहाल्छ,
हाँ,
पातैमा?
भइहाल्छ। ग्यास हो,
इतना गहरा है।
वो एक दिन वो जो पानी वाला नहीं
ताजुब लाग्छ होला तपाईँलाई सुन्दाखेरि,
ओहो।
है ठेला वाला आपके पास,
ग्यास हो।
हाँ
क्या नाम है नहीं है उसका पास,
अनि माननीयज्यू, अब बिचमा विवाद त यो पनि आउँछ, केही राजनीतिक दलका र केही राजनीतिक सङ्गठनहरूले भन्छन् कि केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री बनाउनुको ठुलो हात
क्या नाम है उसका यार, जो पानी का ठेला चलाता है, नेपाली है, पानी के काम करते हैं
हाँ
चाहिँ नेकपाका अध्यक्ष प्रधानमन्त्री सामान्य प्रचण्डको छ भन्छन् नि, पूर्व प्रधानमन्त्री।
भाई। उसका नाम क्या है, ये क्या बोलते हैं जो पानी का ठेला वाला आता है पानी। हाँ रमेश, रमेश घुस गया था पानी में,
मलाई ताजुब लाग्छ। हेर्नुहोस्, प्रचण्डजी आउनुभयो
हाँ
चौड़ा गई।
माथि नमस्ते गर्दै, हामी पार्टी एकता गरौँ, यस्तो गरौँ उस्तो गरौँ भन्दै आउनु भएको छ।
आर्मी के कैंप बोलते हैं ना, आर्मी कैंप वाला ये वाला।
मैले
हाँ
हाँ।
के भने भन्दाखेरि तपाईँ यदि मैले भनेको मान्नुहुन्छ, मेरो माग पुरा हुन्छ भने तपाईँलाई म सहमत छु, नत्र यदि अरू अन्यथा कुरा गर्नुहुन्छ
भाई गाना थोड़ा वो गाना किधर से बजेगा,
नेपालका प्रधानमन्त्री बोल रहा है केपी ओली।
फेरि पनि तपाईँले यस्तो मान्छे मार्नतिर जानुहुन्छ भने म यस्तो सहमति लिन्न भनेर भने मैले।
किधर से बजाएगा यार?
अनि वाम गठबन्धनको कुरा पनि थियो, त्यो के भयो त?
त्यही बापको कुरा त तपाईँ राजनीति थाहा छैन तपाईँलाई के कुरा,
म राजनीतिको मान्छे होइन नि त।
पत्रकार तपाईँलाई कसले बनाएको छ? मलाई ताजुब लाग्छ केही एउटा राजनीतिको रहर थाहा नहुने मान्छे प्रधानमन्त्रीको इन्टरभ्यू लिन आउँदाखेरि कस्तो होला त?
हाँ हाँ क्या बात
होइन, जति आउँछ म त्यतिमा सोध्दैछु होइन तपाईँ।
तपाईँले यो आफ्नो श्रीमतीलाई सोध्ने खालको प्रश्न मलाई सोधेर हुन्छ?
यार, वो दिया ही नहीं, वो लेता तो बढ़िया था यार, था मेरे पास।
आफ्नो गर्लफ्रेन्डलाई सोध्ने खालको प्रश्न मलाई सोधेर हुन्छ?
हाँ ये बात है क्या
के तपाईँको समस्याको समाधान हुन्छ? देशको लागि केही पनि हुँदैन।
ल ठिकै छ। अनि सबैको चाहिँ त्यही आग्रह थियो, त्यही कमेन्ट थियो, मैले जो भनेको थिएँ भने।
मेरा
र माननीय प्रधानमन्त्रीज्यू, पछिल्लो समय तपाईँले त काठमाडौँमा धुलो उठ्ने, कहाँ धुलो उठ्ने भए, मैले त धुलो बन्द गरेँ भन्नुहुन्छ, यो विषयमा के भन्नुहुन्छ?
ताजुक भन्दा हाँसो लाग्यो। त्यसै भन्छ कि प्रधानमन्त्रीले पनि ताजुक आएर आउँछु भन्छ।
जनता त त्यसै नाक बुझेर मास्क लगाएर हिँड्छ नि।
इधर एक नंबर वो नहीं है, अभी तक खराब नहीं हुआ एक बार।
तपाईँले यो प्रश्न गर्दै हुनुहुन्छ नि, तपाईँले मान्छे हावा हुनुहुन्छ, धुलो तपाईँले उडाएको हो।
ये 30,000
हो
के मैले हावा रोकिदिउँ अब धुलो नउडाउनु?
होइन, तपाईँले कहाँ बुम्बर सुम्बर ल्याउनु भयो त नि काठमाडौँमा बुम्बर?
मैले वायु रोक्न सक्छु, मैले वायु रोक्न सक्छु
3 चला हुआ,
होइन,
त वायु आउँछ, धुलो उडिहाल्छ, मैले के गर्न सक्छु?
बहुत कम चला है मेरा। जो पुराना वाला है पास है ना, उसका चला हुआ
तर बुम्बर तपाईँले ल्याउनु भयो नि काठमाडौँमा, हावा
के ल्याउनु भएको छ?
इधर से
बुम्बर
गोबर भनेको के हो तपाईँलाई थाहा छ?
त्यो माटो धुलो खिच्नेवाला मसिन,
खिच्छ त, उसले खिच्न सक्यो त खिच्छ, गोबर ल्याएको छ खिच्छ,
त्यो ल्याएर पनि त धुलो कम भएन त,
खिच्छ। त्यो धुलो कम भएपछि के खिच्नु फेरि? त्यसको के काम भयो?
कम नै भएको छैन प्रधानमन्त्रीज्यू, त्यस्तै छ अझै पनि।
तो जैकेट भी का है आप,
तपाईँ कस्तो खालको कुरा गर्नुहोस्, धुलो कम भयो भने त गोबरको के काम भयो?
उसले जैकेट लगा लेते हैं
धुलो छैन त गोबर ल्याइछ हामीले खिच्नको लागि।
तो थोड़ा देर काला नहीं होना चाहिए।
बाबा हुनुहुन्थ्यो प्रधानमन्त्री माननीय।